तपाईँको चर्चमा शक्तिशाली कुराहरू प्रकट भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले वचन र प्रार्थनालाई समय दिनुपर्छ। सेवकाई चाहिँ आगो हो। आमेन। सेवकाई अभिषेक हो। हालेलुया, आमेन। अघि मैले भन्दै थिएँ, एउटा अगुवाले देख्नुपर्छ। आमेन। एउटा अगुवाले सुन्नुपर्छ आत्मिक आवाज। तपाईँको दुःख र कष्टभित्र नि आशिष लुकेको हुन्छ। पास्टर बाबु, तपाईँको दुःख र कष्टभित्र अभिषेक लुकेको हुन्छ। हालेलुया। तपाईँको दुःख र कष्ट र अभावभित्र प्रशस्ता लुकेको हुन्छ। आमेन, हालेलुया। याद गर्नु, तपाईँको मण्डलीमा रमाइलो प्रोग्राम हुन्छ नि, नाच्ने, गाउने, उफ्रिने गर्छ होइन, हुन्छ नि यो कार्यक्रम। त्यस्तो हुन्छ कि हुँदैन मण्डलीमा? भन्नुहोस् त, हुन्छ कि हुँदैन? त्यो कार्यक्रम चाहिँ 2 घन्टा, कति घन्टा? अनि भरे के भन्छ, वचन चाहिँ छोटो होस् ल मिठो होस्। वचन को? अनि तपाईँको चर्चमा चाहिँ वचन छोटो हुन्छ भने नि तपाईँले परमेश्वरलाई आदर गर्नुभएको छैन। धेरै चर्चभित्र चाहिँ के हुन्छ, यो चाहिँ कति घन्टा? 2-3 घन्टा। प्रार्थना चाहिँ तपाईँको चर्चमा शक्तिशाली कुराहरू प्रकट भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले वचन र प्रार्थनालाई समय दिनुपर्छ। आमेन, हालेलुया। केलाई समय दिनुपर्छ? पास्टर बाबु, केलाई समय दिनुपर्छ? ताली बजाउनुहोस्। आमेन। अझै जोरसँग, केलाई? केलाई? वचनलाई। तर आज हाम्रो मण्डलीमा के हुन्छ? वचन चाहिँ छोटो होस्, प्रार्थना छोटो होस्। जब हामी वचन र प्रार्थनालाई स्थान दिँदैनौँ नि, हाम्रो मण्डली बिस्तारी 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 चिसो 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 हुँदै जान्छ। महान प्रभुको दास पल योगी चोकले भनेको छ, 14 लाख विश्वासी भएको पास्टरले भनेको छ, जुन मण्डलीमा रमाइलो कार्यक्रम धेरै लामो हुन्छ, 2-3 घन्टा, वचन र प्रार्थना चाहिँ छोटो हुन्छ भने त्यो चर्च होइन अरे, त्यो चाहिँ क्लब घर अरे। के अरे? कतै आज हामीले परमेश्वरको भवनलाई क्लब त बनाएको छैनौँ। यो प्रश्न सबै अगुवाहरूको निम्ति। सेवकाई बाल अर्पण गर्नु, विवाह दिनु, मृत्यु दफन गर्नु, मङ्नीमा जानु, यो सेवकाई होइन। सेवकाई चाहिँ नि आगो हो। आमेन। सेवकाई अभिषेक हो। हालेलुया। भरे म तपाईँलाई भन्छु, सेवकाई। त्यही कारण आज मण्डलीभित्र के भएको छ? धार्मिक विधि विधान मात्रै पुरा हुँदैछ। प्रभुले के भन्नुभयो? म मेरो मण्डली चट्टानमाथि के गर्नेछु? खडा गर्नेछु। नरकको ढोकाहरू त्यहाँ विजय हुने छैन। हालेलुया। नरकको ढोकाहरू चाहिँ अन्धकारको शक्ति, शैतानको शक्तिहरू मण्डलीभित्र विजय हुने छैन। त्यो शक्ति, त्यो अभिषेक मण्डलीलाई दिएको छ। आमेन। तर आज मण्डलीले यो कुरालाई बिर्सिँदैछ, मण्डलीले आज यो कुरालाई गुमाउँदैछ। किन? हामी कहाँतिर गयौँ? हामी धार्मिक विधि विधान पुरा गर्नेतिर गयौँ। नियम, धार्मिक नियम त्यो त हिन्दूले पनि गर्छ, बुद्धिस्टले पनि गर्छ, तर तिनीहरूको परमेश्वरभन्दा हाम्रो परमेश्वर फरक हुनुहुन्छ। हाम्रो परमेश्वरले भन्नुभयो, म मरेको थिएँ, सधैँभरिको लागि जीवित भएको छु। हाम्रो सेवकाईहरू, यता हेर्नुहोस्, हाम्रो सेवकाईहरू जीवित हुनुपर्छ। अघि मैले भन्दै थिएँ, शनिबार भोलि, शुक्रबार रातभरि म सुत्दिनँ। जबसम्म परमेश्वरले मलाई आवाज दिँदैन, जबसम्म परमेश्वर मसँग बोल्नुहुन्न, म पर्खिरहन्छु। अनि भोलि शनिबार कस्तो कस्तो मण्डलीमा मान्छेहरू आउँछ, आमेन। अनि जब म बिहान शनिबार चर्चभित्र पुग्छु नि, म सिंह जस्तै आँटिलो भएर जान्छु। आमेन। सिंह जस्तै गर्दछु। हालेलुया। अनि म भन्छु तपाईँ आज यो बिमारी यहाँ आउनु भएको छ, तपाईँ अगाडि आउनुहोस्। अनि त्यो मान्छे दौडेर आउँछ। हालेलुया। तपाईँको परिवारभित्र यो समस्या छ, तपाईँ अगाडि आउनुहोस्। हालेलुया। उनीहरू अगाडि आउँछ। आमेन। अनि जब उनीहरूले यस्तो शक्तिशाली कुरा देख्छ नि, हो परमेश्वरको आदर गर्छ। आमेन। परमेश्वरको महिमा गर्छ। अनि यस्ता अगुवाहरूलाई परमेश्वरले उच्च पार्नुहुन्छ। आमेन। यो तृष्णा बोक्नुहोस् अगुवाहरू। आमेन। मैले तपाईँलाई यो कुरा बताउन आएको र मैले धेरै घटेको छु। यो है सेवकाई, सेवकाई के अरे? अभिषेक हो। आमेन।
Amen. Amen.
आएको।
Jesus, I receive.
अनि वेदीमा जब बलिदान गर्थ्यो नि पुरानो नियममा, तब चाहिँ आगो बल्थ्यो। आगो त्यतिकै बल्दैन, तपाईँ र मैले बलिदान गर्नुपर्छ। निन्द्राको बलिदान, भोक प्यासको बलिदान, प्रार्थनाको बलिदान, भनाइ र निन्दाको बलिदान। कतिचोटि मलाई त हाम्रो परिवार बिगार्नु आयो, तैँले मेरो परिवार भत्काई। जुन परिवारको लागि मैले रात दिन नभनिकन उनीहरूको लागि प्रार्थना गरेको थिएँ, त्यही परिवारले मलाई यसरी दोसायो। पछि उसको छोरा छोरी सबैलाई घरमा बोलाउनु, उनीहरू विश्वासी हो। त्यति मेरो जेठी छोरी 6 महिनाको थियो, 1 घन्टाको बाटो हिँडेर गएर उसको घरमा 1 घन्टा लाग्थ्यो नानी बोकेर मोराब पास्टुनियामा। त्यो छोरा छोरीको अगाडि मैले र मेरो श्रीमतीले खुट्टा समातेर क्षमा माग्यौँ। हामी रोयौँ, हामीलाई उसले क्षमा दिनुपर्ने, तर हामीले उल्टा उसलाई क्षमा माग्यौँ। केही समयपछि सुतेकोमा उहाँ प्रभुमा सुत्नुभयो। अनि छोराहरूले मलाई नै बोलायो, पास्टर बाबु तपाईँले नै बप्तिस्मा दिएको, तपाईँले नै दफन गर्नुपर्छ। यदि त्यो दिन मैले उसलाई क्षमा नदिएको भए मैले कसरी उसलाई दफन गर्न सक्थेँ? उसको डेड बडीको अगाडि मैले कसरी प्रचार गर्न सक्थेँ? मेरो प्रियहरू, त्यो मेरो लागि एउटा बलिदान थियो। जब हामी बलिदान गर्छौँ नि, आगो बल्छ। हामी त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यही बस्नु त सबैले मलाई हेर्नु, तपाईँको बलिदान यहाँ छ। कहाँ छ? हालेलुया। जब तपाईँले घुँडा टेक्नुहुन्छ नि, यसले आगो बल्नेछ तपाईँको सेवकाईमा। जब तपाईँले यो घुँडालाई खुम्चाउनुहुन्छ नि, तपाईँले कहिले नदेखेको कुराहरू तपाईँको सेवकाईमा देख्न सुरु हुन्छ। आमेन। यहाँ छ तपाईँको, यहाँ चाहिँ बलिदान। आहाबलाई कहाँ पठायो? कहाँ पठायो? खानपिन गर्न पठायो। तपाईँले मेरो धेरै समयहरू कहाँ बिताएको छ? यही संसारको कुरामा। घर कसरी बनाउने, छोराछोरीको भविष्य कसरी बनाउने, भित्तामोडमा सानो भित्ता किन्ने कि नकिन्ने, यस्तै कुराहरूमा हाम्रो समय बित्यो। आहाब जस्तो। तर एलिया चाहिँ कहाँ गएको छ? बाइबलले भनेको छ एलिया चाहिँ, हेर्नुहोस् है, एलिया चाहिँ यहाँनिर बाइबलमा भनेको छ, तब आप खानपान गर्न गए, तर एलिया चाहिँ कार्मेलको टाकुरामा चढे। हालेलुया! ताली बजाउनु सबैले। आमेन, आमेन। बस्नु भाइ, यहाँ बस्नु, यहाँ बस्नु। एलिया चाहिँ अब आफ चाहिँ बस्नु, पलेटी बसेर बस्नु। आफ चाहिँ खानपिनमा व्यस्त छ। अब एलिया आत्माले भरेको प्रभुको दास, अभिषेकले भरेको दास, अब ऊ चाहिँ कार्मेलको डाँडामा चढ्दैछ। आमेन, हालेलुया। कार्मेलको डाँडामा चढ्दैछ। आमेन। कार्मेलको डाँडामा के थियो? कार्मेलको डाँडामा आगो थियो। हालेलुया। एलियाले प्रार्थना गर्दा स्वर्गबाट आगो बर्सेको थियो। हालेलुया। कार्मेलको डाँडामा आगो थियो। आमेन। तपाईँ त्यो ठाउँमा जानुहोस् जहाँ पवित्र आत्माको आगो छ, जहाँ पवित्र आत्माको भरपुरी छ। आमेन, हालेलुया। तपाईँ त्यो सेवामा जानुहोस्, तपाईँ त्यसको दासहरूसँग जोडिनुहोस्। आमेन, हालेलुया। कार्मेलको डाँडामा के थियो? आगो थियो। आमेन। कार्मेलको डाँडामा जागृति थियो। कार्मेलको डाँडामा परमेश्वरको उपस्थिति थियो। आमेन। कार्मेलको डाँडामा भत्केको पर्खालहरू त्यहाँ निर्माण भएको थियो। आमेन, हालेलुया। यहाँ कोही तपाईँ सेवकाईदेखि साह्रै थाक्नु भएको छ, सेवकाई गाह्रो रहेछ भनेर तपाईँ धेरैचोटि यस्तो कुराहरू गर्नुभयो। कहिलेकाहीँ तपाईँलाई सेवकाई छोडेर विदेश जाउँ जस्तो भानहरू हुन्छ भयो। तपाईँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ, आज परमेश्वरले तपाईँलाई कार्मेलको डाँडामा बोलाउँदैछ। आमेन। कोही छ तपाईँ त्यस्तो व्यक्तिहरू, सेवकाईबाट थाक्नुभयो, सेवकाईबाट हात धुन खोज्नुभयो, तपाईँलाई त्यो प्रकारको दोष आरोपहरू आयो जहाँनिर तपाईँले कुनै गल्ती गर्नुभएको थियो। तपाईँ कोही हुनुहुन्छ पास्टर बाबु, पास्टर यहाँ, मेरो भाइ बहिनी, तपाईँ धेरैचोटि थाक्नुभयो सेवकाईमा, तपाईँलाई म अगाडि बोलाउँछु, तपाईँ अगाडि आउनुहोस्। म फेरि पनि प्रार्थना गर्छु, सेवकाईको अभावमा हुँदै गर्दा तपाईँ श्रीमान श्रीमती कतिचोटि तपाईँहरूको व्यवहारहरू मिलेन, कतिचोटि तपाईँलाई सेवकाई छोड विदेश जाऊ, कतिचोटि तपाईँको घरको अभाव र खाँचोले गर्दा तपाईँहरू त्यो अवस्थामा पुग्नुभयो। आज म तपाईँलाई भन्छु, कार्मेलको डाँडामा आउनुहोस्, कार्मेलको डाँडामा आउनुहोस्। त्यहाँ जागृति छ, त्यहाँ आगो छ, त्यहाँ पवित्र आत्माको उपस्थिति छ, सबै कुराको भरपुरी त्यहाँ छ। हालेलुया। सबै कुराको भरपुरी त्यहाँ छ।
Yes, Prabhu, yes.
प्रभु, तपाईँले देख्नु भएको छ, धन्यवाद तपाईँको उपस्थितिको लागि। सबैले भनेछौँ आमेन। यो चाहिँ अफ गर्नु त भाइ, यो यसले मलाई अलिक डिस्टर्ब गर्यो। बस्नु। यो अब सानो कुरा भनेर हामी ब्रेक गरौँ ल। आमेन। बस्नु भाइ, यहाँ बस्नु, यता यहाँ टुकसुकै बस्नु। खानपिनमा व्यस्त छ। राजालाई फिक्रिनु पर्ने होइन, पानी नपरेको कति वर्ष भयो। परमेश्वरको दासले पानी आउँदै गरेको, झरी आउँदै गरेको म सुन्दैछु भन्दाखेरि यो उठ्नु तपाईँ, यो आफूले त एलियालाई पछ्याउनु पर्ने थिएन। हाँ, किन उसले आत्मामा सुन्दैछ के आएको? पानी आएको सुन्दैछ। तर हेर्नुहोस् त कहाँ व्यस्त छ आज मण्डली। हामी कहाँ छौँ? हामी कहाँ छौँ? हाँ, परमेश्वरको वचनले के भन्छ? पछिल्लो भन्दा अब अघिल्लो झरी म शक्तिशाली पठाउँछु। आमेन। यो समय भनेको छ नि मण्डलीलाई अघिको महिमाले भन्दा पनि अब झन् शक्तिशाली महिमाले भर्ने समय हो। तर हेर्नुहोस् त, आहाब त कहाँ छ? कहाँ छ हामी?
50-60 जना विश्वासी छ, ढुक्कै त्यतिमा चर्च बन्छ, रमाइलो, यतिमा ढुक्कै। यदि हामी आत्मामा बगेनौँ भने नि अब अर्को पुस्ताहरू हाम्रो मण्डलीभित्र सेवाकाई गर्ने मान्छे हुँदैन। याद गर्नु। अहिले कोरियामा नि अस्ति एउटा कोरियाको पास्टरले भन्दै थियो, अहिले त कोरियामा त नास्तिकहरू पो ठुल्ठुलो मान्छे हुँदैछ अरे, देशको राष्ट्रपति प्रधानमन्त्री। अब नास्तिकहरू चाहिँ उनीहरूको देशमा शासकहरू भयो भने मण्डली चल्छ। अनि पहिलाको उसको बाउ बाजेको पालामा जुन प्रार्थना थियो, जुन जागृति थियो, जुन उपास थियो, अहिले छैन अरे। अनि मण्डली Christianity down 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 down. किन? आप संसारको कुरामा मन लगाउन थाल्यो। आहाबले भन्नुभएको थियो, म पनि तपाईँसँगै जान्छु। आमेन। कहाँ जाने? कार्मेलको डाँडामा। त्यहाँ के छ? त्यहाँ जागृति छ। त्यहाँ के छ? आगो छ। त्यहाँ के छ? परमेश्वरको उपस्थिति छ। आमेन। त्यहाँ के छ? त्यहाँ के छ? आश्चर्य कर्म छ। हालेलुया। त्यो कार्मेलको डाँडामा। आमेन। तर हेर्नुहोस् त, ऊ कहाँ बस्यो? खानपिनमा बस्यो। कहाँ छौँ हामी? कहाँ छौँ? कता छौँ? कहाँ छौँ? अनि एलिया कार्मेलको डाँडामा चढ्यो। आमेन। कार्मेलको डाँडामा थाहा छ, उसले प्रार्थना गर्दाखेरि कार्मेलको डाँडामा स्वर्गले आगो वर्षाएको थियो। कार्मेलको डाँडामा के गरेको थियो? बाल देउताको अगमवक्तालाई एलियाले मारेको थियो। कार्मेलको डाँडामा के थियो? आगो थियो। कार्मेलको डाँडामा पवित्र आत्माको भरपुरी थियो। कार्मेलको डाँडामा परमेश्वरको उपस्थिति थियो। हालेलुया, आमेन। कार्मेलको डाँडामा जागृति थियो। हालेलुया। कार्मेलको डाँडामा प्रार्थना थियो। आमेन। अहिले हेर्नु त, हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ? हाम्रो सङ्गति कतातिर बगाउँदैछौँ? कतातिर मोड्दैछौँ? यसका ईश्वरीय अगुवाहरू, हामी परमेश्वरको प्रतिनिधित्व गर्ने अगुवाहरू। आमेन। कहाँनिर जागृति छ, कहाँनिर पवित्र आत्माको अभिषेक छ, कहाँनिर परमेश्वरको उपस्थिति छ, त्यो ठाउँमा हामी जानुपर्छ। आमेन। त्यो ठाउँमा भेला हुनु छ। तर आहाब चाहिँ खानपिनमा। एलिया कहाँ गयो? सबैले भन्नु कहाँ गयो? सबैले भन्नु कर्मेलको डाँडामा के थियो? कर्मेलको डाँडामा के थियो? यस कर्मेलको डाँडामा के थियो? अभिषेक थियो। आमेन। परमेश्वरको उपस्थिति थियो। हालेलुया। थाहा छ, त्यही कार्मेलको डाँडामा नि बाल देवताको 400 अगमवक्ताहरूलाई एलियाले मारेको थियो। अन्त आज हामी कहाँ छौँ? मण्डली, हामी अगुवाहरू कहाँ छौँ? मेरो चित्कार, मेरो चाहना, प्रत्येक मण्डलीको अगुवा र विश्वासीहरू पवित्र आत्माको शक्ति र सामर्थ्यले भरपुर हुनुपर्छ। अघि पनि मैले भने, मैले मेरो छोराछोरीको लागि धन सम्पत्ति केही थुपारेको छुइनँ, छैन मसँग, न जमिन छ न घर। 28 वर्ष भयो, तर मेरो छोराछोरीको लागि एउटै कुरो मैले प्रभुसँग मागेको छु, प्रभु मलाई भन्दा पनि अझै यसको 2 गुणा 3 गुणा पवित्र आत्माको अभिषेकले भर्नुहोस्, तपाईँको दान वरदानले भर्नुहोस् मेरो छोराछोरीलाई। अनि मेरो छोरीले कहिलेकाहीँ वचन प्रचार गर्दाखेरि पास्टर आमा र म यति रुन्छौँ, कस्तो गहिरो वचन बोल्छ। अनि कान्छा छोराले म कहीँ जाने बेलामा मेरो लागि प्रार्थना गर्छ, मेरो लागि अगमबानी बोल्छ, पापा तपाईँ जानुभएको ठाउँहरूमा पवित्र आत्माले मानिसहरू पुरिनेछ, भरिनेछ भन्छ। मलाई कस्तो आशिष लाग्छ। मैले संसारको धन सम्पत्ति, संसारको कुरा दिनु नसके तापनि प्रभु धन्यवाद, मेरो छोराछोरीलाई मैले आत्मिक कुराहरू दिनेछु। कार्मेलको डाँडामा के छ? आमेन। एलिया खानपिनमा, एलिसा कहाँ? कार्मेलको। सुन्नुहोस्, कार्मेलमा के थियो? सुन्नुहोस्, त्यहाँ परमेश्वरको उपस्थिति थियो। कार्मेलको डाँडामा जागृति थियो। आमेन। कार्मेलको डाँडामा आगो थियो। आमेन। कार्मेलको डाँडामा जागृति थियो।
एलिया त्यहाँ गयो, त्यहाँ गएर के गर्यो? यता आउनु त भाइ। त्यहाँ गएर उसले के गर्यो? यहाँ उसको गेजी छ, गेजी उसको चक्कर, यहाँ यसरी बस्यो। यो टाउकोलाई छ नि केले चेपेको छ? कसले सक्छ यो कुरा? यो टाउकोले घुँडाले चेप्नु सक्छौ भाइ? गर त बसेर। अनि उठेर उठेर टुक्सुकै बस। बस बस, यसरी यसरी बस न, यसरी बस। कसले सक्छ? कोही सक्ने छ? सक्नुहुन्छ? सक्दैन। यो दुईटा घुँडाले चाहिँ नि, यता यो दुईटा घुँडाले केलाई चेपेको छ? वाह, त्यो चाहिँ के हो? यस्तो यता पनि चल्नु पाएन, उता पनि चल्नु पाएन, माथि पनि हेर्नु सकेन, तल पनि हेर्नु सकेन। यो दुईटा घुँडाले उसको टाउकोलाई के गरेछ? वाह, कस्तो बलिदान। उसले यता पनि हेर्नु पाएन, उसले यता पनि हेर्नु पाएन, उसले माथि पनि हेर्नु पाएन, उसले तल हेरेको छ। उसले आफूलाई परमेश्वरको अगाडि नम्र दिन तुलाएको छ, उसले आफूलाई परमेश्वरको अगाडि ऊ होचाएको छ। आमेन। हाम्रो त प्रार्थना के हुन्छ? हालेलुया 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 हालेलुया। यता फोन आउँछ, हल्लो उता हेरिहाल्छ। हालेलुया हालेलुया प्रभु भन्छ, यता हल्लो हुन्छ, यता हेरिहाल्छ। अनि त्यस्तो प्रार्थना कस्तो? हाँस उठ्दो प्रार्थना होइन? हामीले सबै कुरा नि परमेश्वरको अघि हामीले ठट्टा मात्रै गर्दछौँ परमेश्वरलाई। एलियाको प्रार्थना नि यो टाउकोलाई केले चेपेको थियो? यस्तो। अब यो टाउकोले चेपेपछि उसले यता हेर्नु सक्यो, यता हेर्नु सक्यो, माथि हेर्नु सक्यो, तल। कस्तो प्रार्थना, कस्तो प्रार्थना। आज त हामी प्रार्थना गरौँ त, अगाडि मोबाइल हुन्छ, प्रभु तपाईँले मलाई छुनुहोस्, के अरे के अरे के अरे, मोबाइल घन्टी लाग्छ, अनि छुनुहोस् त होइन, कता हराएर हल्ला फोनमा। तपाईँको प्रार्थना अन्त शक्तिशाली हुन्छ? यहाँ यो दिनुहोस् त फाटो ब्यागमा त्यो एउटा मेरो सानो फोन छ। अहिले यस्तो बोक्ने फोन बोक्ने त गरी भाइ होइन, ठुलो यता त बोक्ने त आम्मामा। प्रभुलाई धन्यवाद होस्, 2 महिना भयो यो फोन बोकेर हिँडेको, कम्ती आशिष भएको छैन। आमेन, हालेलुया। त्यो अर्को फोन त बोके कि त घरमा वाइफाई छ, दिनुहोस् न पाटो। अहिले त जहाँ जहाँ चाहिँ यो फोन थन्काइदिन्छु, किताब पढेको पढेको, आमेन, बाइबल पढेको पढेको। फेरि मैले जसो गरेँ त्यसो गर्नुहोस् भनेको होइन, यो चाहिँ मैले आफ्नो निर्णय गरेको। किन मलाई कार्मेलको डाँडामा चढ्नु यसले बाधा दियो, मलाई त्यो अभिषेकमा जानु मलाई यसले बाधा दियो, त्यो उपस्थितिमा जान मलाई यसले बाधा दियो। त्यसकारण मैले अहिले सानो फोन बोकेको छु, त्यो पनि चार्जर लिइन रहेछु, ब्याट्री डाउन भइगयो। अनि मेन मेन दुईजना व्यक्तिको चाहिँ फोन नम्बर लेखेर राखेको छु। अब मलाई पुग्यो, किन मैले सबैको फोन नम्बर लिनु, एउटा श्रीमतीको लिइहालेको छु, हामी लेखेर राखेको छु। भरे अब के भयो हलौ माइली भनिहाल्छु के को। अनि एउटा भाइ छ दमकमा, म त्यहाँ गएर बस्छु सोमबारतिर, त्यो भाइ म आउँदैछु भने उसको नम्बर लेखेर आएको छु। त्यति भए मलाई भयो, किन जोसुकैको फोन नम्बर बोक्नु, घरको श्रीमतीको नम्बर छँदैछ। हामी अब मलाई चाहिने मान्छेको पास्टर बाबुलाई त अब हिजो मैले फोन गरेँ, अब यहाँबाट जाँदा त पास्टर बाबुले मलाई बिदा गर्छ, पुऱ्याउँछ झाप वृत्तमोडसम्म, मलाई केही शङ्का छैन। याद गर्नुहोस्, आज कार्मेलको डाँडामा चढ्नको लागि तपाईँलाई केले बाधा दिएको छ? आफूलाई खानपिनले बाधा दियो। आज त्यो कार्मेलको डाँडामा चढ्न बाधा दिने चाहिँ कतै तपाईँ र मेरो मोबाइल त भएको छैन। किन कार्मेलको डाँडामा चढ्नु? अघि मैले त्यहाँ जागृति थियो, त्यहाँ आगो थियो, त्यहाँ परमेश्वरको उपस्थिति थियो। इजरायलको भत्केको वेदीलाई एलियाले त्यहाँ पुनर्निर्माण गरेको थियो। आज कतिवटा तपाईँको सम्बन्धहरू बिग्रेको होला, कतिवटा सेवकाईमा तपाईँको पारहरू नमिलेको होला। तपाईँ कार्मेलको डाँडामा आउनुपर्छ पास्टर बाबु।
पास्टर यामहरू, एल्डर बाउ, डिकन बाउहरू, तपाईँ र म कार्मेलको डाँडामा जानुपर्छ। आमेन।
डाँडामा जानुपर्छ।
अनि जब कार्मेलको डाँडामा पुग्यो नि, उसले यो टाउको चाहिँ दुईटा घुँडाले चेपेर प्रार्थना गरेको छ। यता पनि हेर्नु सकेन उसले, यता पनि हेर्नु सकेन, माथि पनि तल। त्यो चाहिँ के हो? बलिदानी प्रार्थना, समर्पणको प्रार्थना। आमेन। यता आउनु त बाबु, गेजीलाई पठायो, ए तल गएर हेर त, छरी हेर्नु पठायो। कतिचोटि पठायो? होइन, 6 चोटि पठायो। केही पनि देख्यो? 6 चोटिसम्म केही पनि देखेन, केही देखेन। एउटा गहिरो कुरा म तपाईँलाई भन्छु, एकचोटि प्रार्थना गरेर हुँदैन। हप्तामा कति दिन हुन्छ? 7 दिन। 7 चोटि पठाएको छ। आमेन। अनि 7 चोटिमा चाहिँ यत्रो हात जस्तो यत्रो समुद्रबाट बादल उड्दै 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 माथि माथि उड्दै आएको के गरेको छ? देखेको छ। हप्तामा कति दिन हुन्छ? 7 दिन। खाना खान्छ कि खाँदैन? 7 दिन बाइबल पढ्नुपर्छ, 7 दिन आराधना गर्नुपर्छ, 7 दिन प्रभुको उपस्थितिमा जानुपर्छ, 7 दिन प्रार्थना गर्नुपर्छ। हालेलुया, आमेन। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि हुँदैन। गेजीलाई 7 6 चोटिसम्म पठायो, हेर्नको लागि केही देखेन। जब 7 चोटि पनि गेजीले एउटा हात जत्रो बादल उठ्दै गरेको देखेको छ। आमेन, आमेन। अघि मैले भन्दै थिएँ, एउटा अगुवाले देख्नुपर्छ। आमेन। एउटा अगुवाले सुन्नुपर्छ आत्मिक आवाज। त्यसपछि हेर्नुहोस् त, एलियाले फेरि भन्छ एलिसालाई, एलियाले के अरे आहाबलाई भन्छ, छिट्टो गरेर तपाईँ जानुहोस् इस्राएलमा, नत्र तपाईँलाई के गर्छ? पानीले रोक्छ। अब यहाँ बसेर म वचन अन्त गर्छु आजको यो। अनि त्यो भाइ बस्नु, छोरा बस्नु, त्यो हात जत्रो बादल उड्दै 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 कहाँ जान्छ? आकाशमा जान्छ। अनि त्यो आकाश, त्यो कालो बादलले के गर्छ? ढाक्छ। सुन्नुहोस् है, परमेश्वरले नि तपाईँलाई सेवाकाई दिँदैछ भने, परमेश्वरले तपाईँको जीवनबाट शक्तिशाली काम गर्न चाहेको छ भने नि, परमेश्वरले सानो कुराबाट सुरु गर्छ। आमेन। कहिले पनि ठुलो कुरा नखोज्नुहोस्। ल, मैले सेवाकाई सुरु गर्दा नि थेबे, पेङको थेबे परिवार, थेबे परिवारमा सबभन्दा गरिब परिवार, श्रीमानको ढाडमा कुम्लो भएको, श्रीमतीको यो हात यति मात्रै खुम्चिने, सिधा नहुने, जेठी छोरी लाटी, त्यस्तो परिवार प्रभुले मलाई दिनुभयो। नुन हुन्थेन त्यो परिवारमा, नुन 2 रुपियाँ किलोको, सबैभन्दा सस्तो नुन पनि ढुङ्ग्रोमा रित्तो हुन्थ्यो। माघ फागुनमा रोपेको आलु चैत वैशाख जेठमा चाहिँ असार साउनतिर खन्छ, त्यो मल धेरै भएर हुसुसु उम्रेको हुन्छ नि, त्यसको फेदमा गएर अलिक ठुल्ठुलो दाना त्यो बहिनीले खनेर ल्याउँथ्यो। भरे घरमा ल्याउँदाखेरि कलिलो भएर बोक्रा सबै उक्किन्थ्यो। अनि त्यो खाएपछि पक्को डाइरिया हुन्थ्यो। त्यस्तो परिवार, त्यो परिवारसँग म 3 वर्ष बसेँ। ओढ्ने ओछ्याउने हुन्थेन। लेकमा तपाईँलाई थाहा छ, मकैको गुन्द्रीको पातको गुन्द्री, मकैको खोसेलाको गुन्द्री ओछ्याएर म सुत्थेँ। यति धेरै उपियाँ, त्यो अब माथि लेकमा आलु खनेपछि टाढो खाटमुनि राख्छ नि, त्यो धुलोले उपियाँ उपियाँ यहाँ नछिरोस् भनेर यहाँ घाँटीमा ट्याप्पै टाँक लाउँथेँ, यो हात ट्याप्पै टाँक लाउँथेँ, यहाँ खुला खुट्टामा ट्याप्पै बाँधेर सुत्थेँ। उपियाँ त कहाँबाट छिर्दै छिर्थ्यो, उपियाँले टोकेपछि रातभरि सुत्थिनँ। अनि मैले प्रभुलाई भन्थेँ, प्रभु मलाई राति चाहिँ मिठो निद्रा दिनुहोस् है, मैले भोलि काम गर्नुपर्छ। मैले के काम गर्थेँ? त्यो घरको मान्छे, त्यो दाईहरूको परिवारको अर्मा पर्मा गरिदिन्थेँ।
मकै खन्नु जान्थेँ, दोरे मकै, एकोरे मकै, थुप्रैको घरको जगहरू खने, त्यो जगमा ढुङ्गाहरू हालिदिए अन्य जातिहरूको घर। मैले प्रार्थना गर्थेँ, त्यो घरको जगहरू ढुङ्गाहरू हालेको थिएँ, उनीहरू क्रिस्चियन थिएन। आज त्यो घरको छोराहरू पास्टर भएको छ, आमेन, पास्टरहरू भएको छ। हालेलुया। अहिले काठमाडौँमा सेवकाई गर्छ। हो मेरो प्रियहरू, मूल्य चुकाउनुपर्छ हामी पास्टरहरूले। दसैँ तिहारमा तपाईँ त पहाड गाउँको बाटो खन्छ नि गाउँमा होइन, दसैँ तिहारमा होइन, अनि त्यो वडाको त्यो वडा त्यति बेला वडामा पनि अध्यक्षहरू राख्थे नि, तिनीहरूसँग म बाटो खन्नु जान्थेँ, पुलको लट्ठाहरू तान्नु जान्थेँ। पछि त्यहाँनिर लिङदाम भवानी लिङदाम थियो पेङ गाविसको वडा अध्यक्ष, उहाँले मलाई भन्नुभयो, तपाईँ कहाँको मान्छे आएर यत्रो हाम्रो गाउँमा आएर यत्रो विकासको काममा हात बढाउनु भयो, तपाईँलाई जति चर्च बनाउँदाखेरि काठ चाहिन्छ, त्यो पेङ पातल जङ्गलको काठ तपाईँलाई हामी सित्तैमा दिन्छौँ। आमेन। अनि हामीले चर्च बनाउँदाखेरि हामीलाई त्यो पेङ पातलको पुर्जी खोल्छ नि चैत वैशाखमा, कति काठ काट्छौँ, हामीलाई काठ रोकेन। अनि जुन घरमा म बसेको थिएँ त्यो घरको मान्छे त्यो गाउँमा सबैभन्दा गरिब, अहिले नि त्यो गाउँमा सबैभन्दा धनी भएको छ। अभिषेकले नि धन सम्पत्ति मान इज्जतलाई ल्याउँछ।
ल्याउँछ, यस।
यी चारालीमा, अहिले चारालीमा जग्गा किन्यो, घर बनायो, स्कुल 10 क्लास पढिसकेपछि त्यो केटाले सेतो सर्ट र कालो पेन्ट मात्रै लाउँथ्यो, चप्ली। अनि जस्तो स्कुल सकेर एसएलसी सकेर झापामा पठाउँ, चाराली उसको बडा बाउ थियो, त्यहाँ थियो, त्यहाँ बसेर गाडी सिक्यो। अनि अहिले इलाम टु झापा, इलाम टु झापा गाडी चलायो, आमा बाउलाई तलै झापामा झार्यो, त्यहाँ घर बनायो, अर्को जग्गा थप्यो, अहिले आफ्नै गाडी किनेर प्रभुको सेवा कार्य गरिराखेको छ। आमेन, आमेन। अभिषेकलाई आदर गर्नुपर्छ,
यस, अभिषेकलाई आदर गर्नुपर्छ। यस।
अभिषेकसँग नि जोडिनुपर्छ। अहिले धनी, यी धनी राई बिजुवा थियो त्यो गाउँमा, त्यो बहिनीले चाहिँ टिबीको रोग थियो। गाउँको मान्छे सबै आऊ है, हेर यो नानी फर्किँदैन भनेर झाँक्रीले भनेको, डोकोमा बोकेर लगेको, इलाम लिएको गाउँबाट, त्यसलाई गाडी थिएन, 23 किलो मात्रै। गाउँको मान्छे सबैले डाँडाबाट हेऱ्यो, अब फिस्टे कान्छा भने फिस्टे कान्छाको श्रीमती फर्किँदैन हेर है भने सबैले भन्यो। 20 दिनमा त मजाले फर्क्यो। हामी फर्किँदैन भने झाँक्री पो अस्ति गइसक्यो। आमेन, अस्ति गइसक्यो। अहिले त त्यो बहिनी झापामा आमा सङ्गतिको अध्यक्ष भएर चर्चमा आमाहरूलाई लिड गरिराखेको छ। आमेन। कार्मेलको डाँडामा आगो छ, कार्मेलको डाँडामा परमेश्वरको अभिषेक छ। आमेन। कार्मेलको डाँडामा परमेश्वरको उपस्थिति छ। हालेलुया। तपाईँ आज जुनै अवस्थामा होला तपाईँको सेवाकाईहरू, तपाईँ नडराउनुहोस्। हो, तपाईँ एलिया जस्तै कार्मेलको डाँडामा आउनुहोस्, त्यहाँनिर तपाईँको लागि प्रशस्त छ। अनि गेजीलाई पठायो, त्यो सानो उडे बादल उड्दै गरेको, हात जति उड्दै गरेको बादलले आकाश ढाक्यो। एकछिनमा हुरी बतास सर्यो। आमेन। तपाईँलाई थाहा छ, यसो आकाशमा हेर्दाखेरि कालो बादल छ भने तपाईँ र मैले के हुन्छ, अब के गर्ने रहेछ, पानी पर्ने रहेछ। आकाश चाहिँ सेतो बादल छ भने तपाईँले भन्नुहुन्छ घाम लाग्छ, तर कालो बादलले आकाशलाई ढाक्दाखेरि के भन्छौँ हामी, पानी पर्छ। याद गर्नुहोस्, कालो बादलभित्र चाहिँ नि पानी लुकेको हुन्छ। तपाईँको दुःख र कष्टभित्र नि आशिष लुकेको हुन्छ। पास्टर भाउ, तपाईँको दुःख र कष्टभित्र अभिषेक लुकेको हुन्छ। हालेलुया। तपाईँको दुःख र कष्ट र अभावभित्र प्रशस्ता लुकेको हुन्छ। आमेन। हालेलुया। रासखथयह रेसेखेतेके। 14 दिन म भक्कै भएको छु सेवकाईमा, 14 दिन। त्यति बेला म 28 वर्षको थिएँ। एउटा भाइलाई मैले प्रभुमा जितेर उसलाई जेन्डिस गर्ने हस्पिटल पुऱ्याएको थिएँ।
14 दिन भोकै थिएँ। अनि त्यो भाइलाई हस्पिटल जाने लाने, हस्पिटलमा हेर्ने दिनमा म जाँदै थिएँ। एउटा हस्पिटलमा एउटा सानो खोला छ, यस्तै खोल्चा छ। अनि त्यो खोल्चाको ढुङ्गामा बसेर म रुँदै रुँदै थिएँ। प्रभुलाई भन्थेँ, प्रभु खाना नखाएको आज 14 दिन भयो, म कति छिटो भोकै तपाईँको सेवा गर्नु। अन्त त्यो खोलाको पानीले मुखमा हिर्काउँदै आँसुलाई पुस्दै, फेरि आँसु आउँछ, फेरि त्यो खोलाको पानीले मुखलाई धुँदै त्यो खोलाको ढुङ्गामा म 5 मिनट जस्तो रुँदै बसेँ। प्रभु कसरी तपाईँको सेवा गर्नु? तपाईँले त अनिकालको बेलामा एलियालाई तपाईँले कागद्वारा मासु र रोटी जुटाउनु भयो, तपाईँ त्यही परमेश्वर हुनुहुन्छ प्रभु, मलाई एकचोटि सम्झनुहोस् प्रभु भनेर मैले प्रार्थना गरेर अनि त्यो बाटो सिधै हस्पिटलको बाटो उकालो लागेँ। हस्पिटलमा पुगेको 5 मिनट पछि त नि भात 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 भन्दा यस्तो ढोकामा अब मलाई कस्तो भोक लागेको छ। अनि मैले बिमारी भाइलाई सोधेँ, भाइ खाना खाने? खाँदिनँ त छु। बिमारी रुङ्ने थियो, भाइ खाने? खाँदिनँ, खानु चाहिँ मलाई लागेन। अनि मैले भने म थापेर ल्याउनुहोस् न। अनि म ढोकामा गएर दुईजनाको खाना एकैचोटि मागेँ। त्यो दिन त के रहेछ, हस्पिटलमा सरकारी खाना पाउँदो रहेछ। अनि सरकारी खानामा चाहिँ सधैँभन्दा मिठो माछा, अन्डा, दाल, खसीको मासु, फ्रुटहरू थुप्रै, ल मलाई दिनुहोस्। अनि दुईजनाको खाना थापेर आएर मैले सोधेँ, खाना खाने भाइ? खाँदैन। अर्को रुमले खाना खाने? खाँदैन। मैले सोध्नु त पऱ्यो नि, खानु मलाई छ। त्यसपछि म खाउँ भने खानुहोस्। त्यसपछि अब यता सबै बिमारीको बेडहरू छ, यता भित्तातिर फर्केर हालेलुया आमेन। 7 दिनको भोक मैले हस्पिटलको खाना खाएर मेटाएँ। मेरो प्रियहरू, हाम्रो परमेश्वर छुट्याउने परमेश्वर, हाम्रो परमेश्वर यहोवा हिरे परमेश्वर। आमेन। आज तपाईँको सेवा कार्यमा तपाईँलाई धेरै गाह्रो अप्ठ्यारो, म तपाईँलाई बिन्ती गर्छु, तपाईँ कार्मेलको डाँडामा आउनुहोस्। त्यहाँनिर तपाईँको आशिषले पर्खिराखेको छ, त्यहाँ तपाईँको अभिषेकले पर्खिराखेको छ, त्यहाँनिर तपाईँको छुटकाराले पर्खिराखेको छ, त्यहाँनिर आगोले पर्खिराखेको छ। हालेलुया। भन्नुहोस्, म कार्मेलको डाँडामा म आउनेछु। हालेलुया। जहाँनिर मेरो प्रशस्त छ, आमेन। जहाँनिर मेरो लागि अभिषेक छ, आमेन। जहाँनिर मेरो लागि जागृति छ, म कार्मेलको डाँडामा आउँछु। आमेन। एउटा अगुवा, एउटा पास्टर, एउटा ईश्वरीय अगुवा चाहिँ प्रियहरू आप जस्तो शरीरको कुराहरूमा होइन, एउटा आत्मिकी अगुवा, आत्मिकी प्रभुको दास, ईश्वरीय अगुवा चाहिँ हरेक गाह्रो अप्ठ्यारो परिस्थितिमा ऊ कार्मेलको डाँडामा चढ्छ। आमेन। कार्मेलको डाँडामा जान्छ। हालेलुया। कोही त ताली बजाएर आमेन भन्ने। हालेलुया, हालेलुया, हालेलुया। कार्मेलको डाँडामा। अनि जब त्यो हुरी बतास चल्यो नि, त्यो हुरी बतासले के ल्यायो? पानी ल्यायो। पानी कहाँ लुकेको हुन्छ? कालो बादलभित्र। तपाईँको अन्धकारभित्र आशिष लुकेको छ। यता हेर्नु छोरी, तिम्रो हरेक चुनौतीभित्र तिम्रो आशिष लुकेको छ। आमेन। यता हेर्नु, कार्मेलको डाँडामा जानु ल। आमेन। कार्मेलको डाँडामा जानु। मैले होइन, यो प्रभुले भनेको, कार्मेलको डाँडामा। अनि के भयो हेर्नुहोस् त, त्यसपछि यसै बिचमा कालो बादलले आकाश छोयो, हुरी चलेर ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। सातौँपल्ट चक्करले भने मान्छेको जत्रो हात एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई गएर भने, एलिसाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र तपाईँलाई पानीले रोक्नेछ। यता आउनुहोस् तपाईँ। अब आहाबलाई के भन्दैछ? आहाबलाई तपाईँ छिट्टो गएर आफ्नो रथ तयारी गर्नुहोस्, नत्र त तिमीलाई के गर्नेछ? पानीले रोक्नेछ। अब हेर्नुहोस्, उसले के गर्यो? राजा रथ चढ्ने रथ कस्तो हुन्छ? अहिलेको आकाशमा उड्ने प्लेनभन्दा त्यस्तै फास्ट दगुर्ने, लडाइँमा दगुर्ने रथ घोडाहरू हुन्छ राजाको। अनि उसले आफ्नो घोडामा रथ तयार गर्यो। एलियाले भन्दैछ, यता मलाई हात दिनु, उता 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 फर्किनु भित्र। एलियाले त्यसलाई भन्यो, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छोयो, उडी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। आहाब कहाँ जाँदैछ? अब आफ्नो रथमा चढेर कहाँ जाँदैछ? जानु इजरायलमा जाँदैछ। अब त्यो बस्नु उता फर्केर अब आहाब इजरायलमा जाँदैछ। अब त्यसपछि के हुन्छ? 46मा सबैले परम प्रभुको शक्ति एलियामाथि आयो। सबैले भन्नुहोस्, परम प्रभुको शक्ति म माथि आयो, मेरो परिवारमाथि आयो, मेरो सेवकाईमाथि आयो। हालेलुया। मेरो छोराछोरीमाथि आयो। आमेन। ताली बजाउनु। साथा या रा दा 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 दा। रे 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 रा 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 रा। भन्नुहोस्, परम प्रभुको शक्ति म माथि आयो, परम प्रभुको शक्ति मेरो सेवकाईमाथि आयो, परम प्रभुको शक्ति मेरो बिजनेसमाथि आयो, परम प्रभुको शक्ति मेरो छोराछोरीमाथि आयो। हालेलुया, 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 आमेन। यता सुन्नुहोस्, परम प्रभुको शक्ति कहाँमाथि आयो? एलियामाथि आयो। तपाईँले भन्नुहोस् सधैँ, परम प्रभुको शक्ति म माथि आयो, परम प्रभुको शक्ति मेरो छोराछोरीमाथि आयो, परम प्रभुको शक्ति मेरो बिजनेसमाथि आयो, परम प्रभुको शक्ति मेरो सेवाकाईमाथि आयो, परम प्रभुको शक्ति मेरो रोग बिमारमाथि आयो। हालेलुया, हालेलुया। जहाँ परम प्रभुको शक्ति हुन्छ नि त्यहाँ छुटकारा हुन्छ। आमेन। जहाँ परम प्रभुको शक्ति हुन्छ त्यहाँ जङ्गल हुन्छ। जहाँनिर परम प्रभुको शक्ति हुन्छ त्यहाँ दुष्टहरू हारेको छ। हालेलुया। सबैले शिरमा हात राखेर भन्नुहोस्, परम प्रभुको शक्ति, परम प्रभुको शक्ति म माथि आयो, परम प्रभुको शक्ति मेरो घरानामाथि आयो, परम प्रभुको शक्ति मेरो सेवाकाईमाथि आयो, परम प्रभुको शक्ति मेरो छोराछोरीमाथि आयो, परम प्रभुको शक्ति मेरो बिजनेसमाथि आयो, परम प्रभुको शक्ति मेरो मण्डलीमाथि आयो। हालेलुया, हालेलुया। वाह, यता हेर्नुहोस् त, कति खाँचो रहेछ परमेश्वरको शक्ति हामीलाई, कति खाँचो रहेछ सेवकाईमा प्रभुको शक्ति। अघि मैले भने हाम्रो सेवकाई चाहिँ नि धार्मिक विधि विधान पुरा गर्ने होइन, हाम्रो सेवकाई चाहिँ अभिषेक हो, हाम्रो सेवकाई आगो हो, हाम्रो सेवकाई तेल हो। आमेन। अब हेर्नुहोस् त, यहाँ के आयो? परमेश्वरको शक्ति आयो। आमेन। परमप्रभुको शक्ति एलिसामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्म आहाबको अघि अघि बाटोमा कुदे। आमेन। हालेलुया। दौड्नुहोस् भाइ, हालेलुया। यता वर्छु। अब यहाँ एलिया आहाब जाँदैछ रथमा, रथ कस्तो स्पिड कुद्छ, कस्तो दौडिन्छ। एलिया अघि नै गइसक्यो, आहाब त अघि नै इजरायलमा गइसकेको छ। तर जब परमेश्वरको शक्ति एलियामाथि आयो, एलियाको खास्टोलाई बेरेर हिँड्दा बिस्तारै एलियाले आहाबलाई जितेर गए। हालेलुया, आमेन, हालेलुया। सबैले भन्नुहोस्, एलियामाथि परमप्रभुको शक्ति आउनुभयो, आहाबलाई जितेर अघि अघि यरूशलेममा पुगे। हालेलुया। शाखा थाया रेसे खेते के आमेन। के को शक्तिले? परम प्रभुको शक्तिले कसलाई जित्यो? एलिया आहाबलाई जित्यो। आहाब के हो? आहाब संसार हो। आहाब के हो? आहाब मृत्यु हो। आहाब के हो? क्यान्सर हो। आहाब के हो? गरिबी हो। आहाब के हो? ऋण हो। आहाब के हो? निराश हो। ती सबैमाथि तपाईँले परमेश्वरको अभिषेकद्वारा, परमेश्वरको शक्तिद्वारा तपाईँले जित्नुहुनेछ। आमेन। हालेलुया, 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 आमेन। हेर्नुहोस् त, त्यसै अघि मैले भने एउटा अगुवाले देख्नुपर्छ, एउटा अगुवाले सुन्नुपर्छ। आमेन। एउटा अगुवा पवित्र आत्माको शक्तिले, सामर्थ्यले, अभिषेकले भरिनुपर्छ। हालेलुया। तपाईँको सेवाकाई शक्तिशाली हुनेछ। तपाईँको सेवाकाईमा दुष्ट आत्माहरू चिच्याउँदै भाग्नेछ। तपाईँको सेवाकाईमा लङ्गडहरू उफ्रिँदै हिँड्नेछ। आमेन। अन्धले देख्नेछ। हालेलुया। जब यो शक्ति, यो सामर्थ्यले तपाईँ भरिनुहुन्छ, ओ प्रियहरू, एलियाले नि आहाबलाई जितेर दौडे। आमेन। एलियाले कसलाई जितेर दौडे? आहाबलाई। यता लास्ट हेर्नुहोस्, जब राजा उजिया मऱ्यो नि, तब मात्र उसले परमेश्वरको दर्शनलाई देखे। तब मात्र उसको आत्मिक आँखा खोलिए। एलियाले पानीको आवाज, पानी झरीको आवाजलाई सुन्दै थियो, पानी परेको थिएन। उसको आत्मिक कान के थियो? खुल्ला थियो। हेर्नुहोस् त, कति महत्त्वपूर्ण रहेछ हामी सेवकहरू, हाम्रो आत्मिक कान खोलिनुपर्छ, हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। त्यसै कारण पावलले के भन्छ? तिमीको हृदयको आँखा के होस्? चहकिलो। हृदयको आँखा भनेको के हो? आत्माको आँखा। अब अर्को घटना छ, अब समय छैन। जब सिरियाको राजाहरूले इजरायलमा कताबाट आक्रमण गर्नु, कुन ठाउँबाट सजिलो हुन्छ आक्रमण गर्नु इजरायललाई भनेर उनीहरूले, सिरियाको राजाले आफ्नो घरको बैठक कोठाको भित्र बसेर उनले आफ्नो सेनाहरूसँग सल्लाह गर्छ। तर त्यो सबै कुरा कसले थाहा पाउँछ? एलियाले थाहा पाउँछ। आमेन, आमेन। एलिया कहाँ छ? सामरियामा छ। त्यसको करिब 30-40 माइल टाढो सिरिया छ। तर त्यो सिरियाभित्र राजाले गुप्तमा गरेको बैठकको सल्लाह चाहिँ कसले थाहा पाउँछ? कसले थाहा पाउँछ? के को कारणले? आत्माको कुरा, आत्माको आँखा खोलेको कारण, उसको आत्माको कान खोलेको कारण। ओ सिरियाको राजाले गुप्तमा गरेको सल्लाह पनि एलियाले यहाँ थाहा पाउँछ। आमेन। अनि इजरायलको राजालाई के भन्छ एलिसाले? त्यो सिरियाको राजाले तपाईँलाई यहाँबाट आक्रमण गर्न लागेको छ, यो ठाउँबाट आउनु लागेको छ, तपाईँले त्यहाँ सेनाहरू के गर्नुहोस्? खडा गर्नुहोस्। अनि भरे सिरियाको राजा आक्रमण गर्न आउँथ्यो त अघि नै इजरायलको राजाले के गरेको हुन्थ्यो? सेनाहरू त्यहाँ तयार गरेको हुन्थ्यो। अनि राजाले के भन्छ? अरे को छ हाम्रो बिचमा यस्तो गुप्त हामीले गरेको सरसल्लाहहरू एलियालाई भन्ने को छ? को छ यस्तो जासुस, यस्तो चम्चे को छ भनेर राजाले सोध्छ। अनि त्यहाँनिर एउटा सिपाहीले भन्छ, होइन राजा, इजरायलमा एउटा अगमवक्ता छ, तपाईँले गुप्तमा गरेको कुरा पनि उसले त्यहाँ थाहा पाउँछ। आमेन। केले? आत्माले। आमेन। त्यसकारण हामी आत्मामा हाम्रो आत्माको आँखा खोलिनुपर्छ। आमेन। हाम्रो आत्मिक आँखा उज्यालो हुनुपर्छ। हालेलुया। तपाईँको मण्डलीमा शैतानले कहाँबाट आक्रमण गर्दैछ? शैतानको रणनीति के हुँदैछ तपाईँको मण्डलीमा? कसलाई शैतानले चलाउँदैछ? ओ तपाईँको मण्डलीमा कस्तो कस्तो समस्याहरू आउँदैछ? जब तपाईँले म आत्मामा जागो हुन्छौँ, हाम्रो आत्मिक कान आँखा खोलिन्छ, हामीलाई थाहा हुन्छ। हालेलुया, आमेन, हालेलुया। हो मेरो प्रियहरू, त्यसकारण एउटा आत्मिक अगुवाले, ईश्वरीय अगुवाले आत्मिक आँखा खोलेको हुनुपर्छ। एउटा आत्मिक अगुवाको, ईश्वरीय अगुवाको आत्मिक कान खोलेको हुनुपर्छ। आमेन। नत्र भने हाम्रो मण्डलीमा साँपहरू उम्रिन्छ। अनि कति बेला उम्रिन्छ? हामी सुतेको बेलामा। त्यसको मण्डलीको अगुवाहरू हामी धेरै सुत्नु हुँदैन। तपाईँले बाइबलमा यस्तो उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तक पढ्नुहोस् त, हरेक प्रभुको दासहरूले शत्रुलाई राति आक्रमण गरेको छ। कति बेला? राति। तपाईँको सेवाकाईमा आश्चर्य कर्महरू, चिन्ह र चमत्कार भएको तपाईँ देख्न चाहनुहुन्छ? हात उठाउनुहोस् त, को को चाहनुहुन्छ? यस। यीशु ख्रिस्ट कति बजी पानीमाथि हिँडेको थियो भन्नुहोस् त? कति बजी? यस, रातको 3 बजी। त्योभन्दा अगाडि उहाँ कहाँ थियो? डाँडामा प्रार्थना गर्दै थियो। तपाईँको जीवनमा चिन्ह चमत्कार, तपाईँको सेवकाईमा आश्चर्य कर्महरू, शक्तिशाली भएको सेवकाई तपाईँ चाहनुहुन्छ भने तपाईँ रातको समय उठ्नुहोस्। आमेन। रातको समय प्रार्थनामा खडा हुनुहोस्। हालेलुया, हालेलुया। तपाईँलाई चिन्ह र चमत्कारले पछ्याउनेछ। आमेन। तपाईँलाई आश्चर्य कर्मले पछ्याउँछ। हालेलुया, आमेन। रातको 3 बजी प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्दै थिए। किन आज हाम्रो सेवकाई त्यस्तो हुँदैन? प्रार्थनाको दिन एउटा ट्रेनिङ गर्ने इच्छा छ, 5 दिन लिएको 6 दिनको मात्रै, तर त्यो त्यस्तो ट्रेनिङ होइन। जोहरू आउँछ नि, उसको बोलाहट के हो, उसको कलिङ के हो, त्यो पनि आत्माले प्रकाश दिन्छ। तिम्रो बोलाहट अगमवक्ता, तिम्रो बोलाहट पास्टर, तिम्रो बोलाहट प्रेरित हो। आमेन। अहिले हाम्रो त्यस्तो छ क्या, ट्रेनिङ गर्नु कति छ, अनि ट्रेनिङमा जान्छ भाइ पनि के हो के घर चर्चमा आएर के हो के, उसको बोलाइलो थाहा। अनि परमेश्वरले मलाई त्यो ट्रेनिङ सुरु गर भन्दैछ, वर्किङ इन मिराकल्स, आश्चर्य कर्ममा हिँड्नु। आमेन। अनि मैले बाइबलमा हेरेँ, अब्राहमले र साराले 90 वर्षमा छोरा जन्माउँछ इसहाक। अब्राहमले 100 वर्षमा इसहाकलाई पाएको छ। त्यो आश्चर्य कर्म हो कि होइन भन्नुहोस् त? अन्त दाउदले 5वटा ढुङ्गाले गोलियतलाई एउटा ढुङ्गाले के गरेको छ? मारेको छ। त्यो के हो? आश्चर्य कर्म। येशू ख्रीष्टले 5 रोटी र 2टा माछालाई 5000 भन्दा धेरैलाई खुवाएको छ। त्यो के हो? आश्चर्य कर्म। अनि मैले बाइबल यसो पढेको त बाइबल त आश्चर्य कर्मले भरेको रहेछ। चट्टानलाई हिर्काउँदा पानी आयो, त्यो आश्चर्य कर्म हो कि होइन? 40 वर्षसम्म उनीहरूले लगाएको लुगा फाटेन, त्यो आश्चर्य कर्म हो कि होइन? आमेन। अबको समयमा नि परमेश्वरले यो ऋतुलाई, यो अभिषेकलाई मण्डलीमा ल्याउँदैछ। आमेन, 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 आमेन। त्यसकारण हामी अगुवाहरू, सुन्नुहोस्, हामी अगुवाहरू, हामी अगुवाहरू, हामी आत्मिक अगुवाहरू, ईश्वरीय अगुवाहरूले हामीले हाम्रो अगाडि भएको राजा रूपी कुराहरूलाई मार्नुपर्छ। जब राजा उजिया मऱ्यो नि, तब मात्र यसैले दर्शन देखेको छ। एलिया र आहाबको बिचमा जस्तो भिन्नता, एलियाले झरी आउँदै गरेको आत्मामा सुन्दैछ, तर आहाबले सुनेन। किन? एलियालाई थाहा थियो यो मान्छे शरीरमा जिउँछ, यो मान्छे चाहिँ खानु लाउनु र पिउनु भयो भने यसलाई पुग्छ। अनि उसले तिमी के गर्दै गर्नुहोस्, खानपिन गर्दै गर्नुहोस्। आत्मामा जिउने मान्छे कहाँ गयो? कार्मेलको डाँडामा गयो। त्यहाँ जागृति थियो, त्यहाँ आगो थियो, त्यहाँनिर भत्केका पर्खा के अरे वेदीहरू निर्माण भएको थियो, त्यहाँ परमेश्वरको उपस्थिति थियो। आमेन। अनि उसले त्यहाँ गएर के गर्यो? प्रार्थना गरिरह्यो। आमेन। प्रार्थना गरिरह्यो, प्रार्थना गरिरह्यो। त्यो अघि आउँदै गरेको झरी चाहिँ उसले आत्मामा सुनेको थियो। अब त्यसलाई त्यो नेचुरल प्राकृतिक झरीमा परिवर्तन गर्नको लागि उसले प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो। हालेलुया। अघि उसले आत्मामा देखेको झरी अब शरीरको आँखाले देख्यो। हालेलुया, हालेलुया। जब तपाईँ आत्मामा बग्नुहुन्छ, आत्मामा बग्नुहुन्छ, आत्माले भरिनुहुन्छ, परमेश्वरको शक्तिशाली कुराहरू तपाईँको आँखाले देख्नेछ। हालेलुया, आँखाले देख्नेछ। आमेन। यसकारण मण्डली, राइज अप इन स्पिरिट। आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, ओ यो ईश्वरीय अगुवाहरू, अब हामी आत्माको संसारमा जिउनुपर्छ। आमेन। अब तपाईँ र म आत्माको दुनियाँमा जिउनुपर्छ। आमेन। अब हाम्रो सेवकाईहरू शक्तिशाली सेवकाई हुनुपर्छ। आमेन। त्यसकारण एलियाले आत्मामा थाहा पायो त्यो कुरा, अनि त्यो कुरालाई शरीरमा प्रकट हुनको लागि, आँखाले देख्नको लागि उसले के गरे? प्रार्थना गरे। अनि त्यो सानो हात जस्तो उडेको बादलले हेर्नुहोस् त आकाशलाई ढाक्यो। अनि त्यो कालो बादलभित्र के थियो? पानी थियो। तपाईँको दुःख कष्टभित्र आशिष छ। तपाईँको भनाइ र निन्दाभित्र नि तपाईँको अभिषेक छ। हालेलुया, हालेलुया। तपाईँको गरिबीभित्र तपाईँको प्रशस्त छ। हालेलुया। अपमान र तिरस्कारको भित्र तपाईँको मान र इज्जत छ। हालेलुया, हालेलुया। तपाईँको भोक र प्यासभित्र नि तपाईँको लागि प्रशस्त छ। आमेन। हालेलुया। अनि त्यो कालो बादलले पानीलाई बोकेको थियो। तपाईँ जुन कष्टमा भएर जानुहुँदैछ, जुन अवस्थाहरूबाट भएर जानुहुँदैछ, त्यो कष्ट र त्यो पीडाले नै तपाईँको लागि परमेश्वरले अझ आशिषको बाटोहरू खोल्नुहुनेछ। अनि अन्तमा हेर्नुहोस् त, एलियाले आहाबलाई पठायो, जाऊ तपाईँ, जानुहोस् तपाईँ, म झरी आउँदै गरेको सुन्दैछु। अनि एलिसामाथि परमेश्वरको शक्ति आयो। आमेन। तपाईँले हरेक दिन यो वचन घोषणा गर्नुहोस्, म माथि परमप्रभुको शक्ति छ, मेरो छोराछोरीमाथि परमेश्वरको शक्ति छ, मेरो बिजनेसमाथि परमेश्वरको शक्ति छ, मेरो सेवकाईमाथि परमेश्वरको शक्ति छ। हालेलुया। तपाईँले हरेक दिन घोषणा गर्नुहोस्। आमेन। अनि हेर्नुहोस् त, उसले आफ्नो खास्टो बेरे भनेको छ, अनि ऊ दगुरे भनेको छ। जब ऊ दगुर्यो नि, आहाब रथमा चढेको थियो। आहाबलाई जितेर एलिया इजरायलमा अघि पुगे। तपाईँले जित्नुहुनेछ। आउनुहोस्, हामी सबैजना खडा हुनेछ।
भन्नुहोस्, म जित्नेछु, म आहाबलाई जित्नेछु।